हेलो, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो छिटो भ्लगमा। सो अहिले चाहिँ सबै काम सकेर नुहाएर सामानहरू रेडी गर्दैछौँ उता लानुको लागि। अन्त सुमितलाई चाहिँ एकछिन नानी हेर्नु भनेको, आमामा के के भयो भयो अरे। भाइ, बाबाले हेर्नु सकेन। म त्यसै भन्दिनँ, सुमितको जिउमा चाहिँ हड्डी छैन भनेर जहिले ढल्किरहेको छ, जहिले ढल्किरहेको हुन्छ।
हेर नि यसको त्यो उयो मात्रै त्यहाँ चाबी खाँदेको।
खेलिरहोस् न, खेलिरहेछ त।
कस्तो उयो भन्नु मलाई।
के भयो? बेसी काम भएर घर आयो भने यस्तो ठग्छ कि आम्मामा, यति साह्रो ठग्छ घर आयो भने चाहिँ। आज दिन मजाको भइरहेको छ। खुल्ला भइरहेछ आजको दिन चाहिँ। सो अब जानुलाई अलिअलि तर्खर हुँदैछ, सब्जीहरू उयो गर्नुपर्ने छ, लुगाहरू मिलाउनु पर्ने छ, आधी त मिलाइसकेको छ। अन्त तिमीलाई के भन्नु छ?
के भन्छ अब, आजको दिन त्यस्तै हो। भयो भने एकछिन घुम्नु जानु भनेको थियो यहाँबाट।
कहाँ?
तारेभिर। दिनै पानी पर्ला जस्तो भइरहेछ।
त भाउजू चाहिँ उयो जानुभएको छ मरौमा, अन्त फुपू माइजूकोमा जानुभएको छ, आमा तल हुनुहुन्छ, दादा गेम खेल्दैछ, ठुलो भाइ तल आँगनमा खेल्दैछ, यहाँ सानो भाइ चाहिँ छिटो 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 भाइ ताला चाबी हाल्दै रहेछ।
कान कोट्याउनेले हाल्दैछ उसलाई त्यहाँ व्यस्त।
अहिले भेटौँ है गाइस।
Few inches later.
चाहिँ अहिले चाहिँ सब्जी बटुल्दैछ अब उता लानुको लागि। मुन्टा चाहिँ माथि माथि रहेछ, टिप्नै सकेको छैन।
हेर्दैन मुन्टा।
एक छाक भयो भने भयो। म बेसी मन पर्दा ओइलेको मन पनि पर्दैन म त।
आरामसे हुन्छ। बस्तीमा चाहिँ यही फाइदा छ है गाइस, बस्नु।
घरकै छेउको सब्जीहरू टिपेर खायो।
अर्ग्यानिक हो। अब यही गान्तोकमा तिर्नु पऱ्यो नि 50-60 रुपियाँ बिटा हुन्छ।
60 रुपियाँ। 60 रुपियाँ हौ, अहिले 60 रुपियाँ छ।
अब हेरी हेरी हुन्छ नि त।
यता पनि छ, यताको चाहिँ नटिप्नु भन्नुहुँदैछ आमाले। र यता चाहिँ ऊ यहाँ चाहिँ रुख उयो गर्दैछ, रुख ढाल्नुलाई हाँगाहरू झार्दैछ।
रमिता भयो।
रमिता भइरहेको छ।
सिमी टिप्दै गरेको स्थिति। काँक्रामा नि फुल लागेछ। अब बिस्तारै चिचिली, चिचिली अरे चिचो, चिचिला अब लाग्छ। फर्सी त छँदैछ। यो चाहिँ सिमी हो। यहाँ माथि चाहिँ हाम्रो क्लाइम्बर, ट्री क्लाइम्बर। लडाउँछ है।
यो बोडी त अलिकति रहेछ।
खासमा चाहिँ हाम्रो चाहिँ बारी चाहिँ माथि हो। यहाँ चाहिँ अब पहिला नै साइट किनेर बनाएको मात्रै हो। खास घर, मूल घर, आफ्नो जग्गा जमिन चाहिँ माथि पर्छ, यता माथि डाँडातिर पर्छ, माथि डाँडातिर, माथि नै डाँडा। यस्तो थापेर यस्तो गर न यस्तो। र यति भइगयो, यति भए हामीलाई एक छाक पुगिहाल्छ तिनजनालाई हो।
यति चाहिँ भएछ एक मुठा।
मुनि घिउ चाहिँ बिच।
यति भए काफी काफी काफी।
Half hours later.
हामी चाहिँ गाइस रुम आइपुग्यो। सो यहाँनिर रुम चाहिँ अलिकति लथालिङ्गै भइरहेको छ। सब्जीहरू धन्कमन्क गर्दै थियो।
छ्या
ए आउनु ल्याउनु पर्थ्यो। घरबाट सब्जी चाहिँ यस्तो बोकेर आएको छ। अन्त सर चाहिँ गाडीमा निन्द्रा पुऱ्याइहाल्यो।
खाना खाना चिया छान्नु
अब यहाँनिर वाक्कै लगाउँछ। सर चाहिँ चिया खाने अरे, चिया बनाउँदैछ। बोजूलाई ब्ल्याक टी, मुन्टा मुन्टा चाहिँ।
हामीलाई Milk tea.
बोजू थाक्यो? रुम चाहिँ यस्तो भइरहेछ। थाक्यो? ए दबाई खाँदै रहेछ। के हो? हेलो भनिदिनुहोस् न, हेलो भनिदिनुहोस् न। हेलो अरे। ए औँठी लगाइरहेको रहेछ खै, औँठी देखाइदिनुहोस् न भाइको, भाइको औँठी। आइसाला होइन अरे, नदेखाउने अरे। सो अब काम कम्ता छैन, लुगा छ धुनुपर्ने, अन्त अब खानाहरू बनाउनु पर्छ। अन्त नानीसँग भिडियो बनाउनु अब चाहिँ कन्टिन्यू गर्नु सक्दैन होला होइन। अब चाहिँ किनभने काम गर्नुपर्छ, काम मतलब लुगा धुनुपर्ने छ, अन्त यहाँनिर रुमहरू अलिक मिलाउनु पर्ने छ। अन्त आजको लागि चाहिँ यतिमै इन्डिङ गर्नुपर्छ होला। यसो गर्छ भाइ चाहिँ।
त्यसो गर्दैछ ए भाइ चाहिँ आउने बित्तिकै दङ्ग्याउनु थाल्यो। म चाहिँ चिया बनाउनु पुरा चिया खानु मन लागेर चिया बनाउनुपट्टि लाग्यो। अन्त अरूहरूको लुगा फेऱ्यो। म त के घरकै ड्रेसमा हो, गाडी त गाडी त हो, कहीँ निस्किनु पर्ने होइन। लुगा फेरिबस्नु गरममा अल्छी लाग्छ, त्यही भएर गरेको।
भाइलाई पनि अफ भयो होला हौ, एकछिन खोल्नु।
र यति भन्दै है आजको भ्लग पनि भिडियो यहीँ समाप्त एन्ड गर्न चाहन्छु है। Hope you guys like it है। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, हाम्रो भिडियोलाई माया गरिदिनुहोस् है।
यो पनि खोल्नु त अफ भयो नि त भाइलाई, भाइलाई अफ।
ल ल बाई, तपाईँलाई अर्को भ्लगमा भेटौँ।